उदित नारायणको जस्तै स्वर छ, अहिले गाइदिनुहुन्छ उहाँले, हेर्नु होला। र हरिजीबाट धेरै मान्छेले सिक्न पनि सक्छन् र जहाँसम्म मलाई लाग्छ यसको विषयमा धेरै लम्बेतान विमोचनमा मलाई प्रमुख अतिथिको रूपमा धन्य बनाइदिनु भएको भयो। किरण पुन भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। हरि उदासीजी तपाईँहरूले चिनेको जानेको चिर परिचित अनुहार हुनुहुन्छ, उहाँ विशिष्ट अतिथिको आसनमा हुनुहुन्छ। यो म्युजिक भिडियोको नायिकाको रूपमा जीवन्त अभिनय गर्नुभएकी बहिनी लक्ष्मी थापा मगरलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका समादरणीय व्यक्तित्वहरू रमेश सेन्चुरीजी, किरण पुन भाइको आज बर्थडे पनि हो। म उहाँलाई भन्न चाहन्छु ह्याप्पी बर्थडे टु you, शुभकामना दिन पनि बाँकी छ, त्यो दिउँला। र आज किरण भाइले आफ्नो जन्मदिनमा एउटा नयाँ गिफ्ट लिएर आउनु भएछ, त्यो हो पछ्यौरी भन्ने उत्कृष्ट म्युजिक भिडियो। र धेरै मान्छेहरू जन्मदिनमा नगरकोट जान्छन्, घुम्छन्, रमाउँछन्, खान्छन्, खेल्छन्, केक काट्छन्, सिद्धिन्छ, that's all. तर किरणले एउटा नयाँ सुरुवात गर्नुभयो। यो देशमा दुर्गा प्रसाईको जति महत्त्व छ नि, किरण पुनको पनि त्योभन्दा कम छैन। राष्ट्र र समाजलाई सङ्गीत मार्फत धेरै योगदान पुर्याउनु भएको छ। को कति लाइमलाइटमा आयो डजन्ट म्याटर। मलाई के सम्झना हुन्छ भने सृजनशील मान्छे भनेको चाहिँ सूर्य जस्तै हो। सूर्यको ताप जब मध्य दिनमा प्रचण्ड हुन्छ नि, त्यतिखेर त्यसको महत्त्व थाहा हुन्छ। बीबी शेली भन्ने विश्व प्रसिद्ध एकजना जर्मन कवि हुनुहुन्छ, उहाँले भन्नुभएको छ शिशिर आइसक्यो वसन्त आउन कति बाँकी छ। डेफिनेटली अफकोर्स उहाँको जीवनमा पनि वसन्त आउनेछ, उहाँको जीवन फल्नेछ, फुल्नेछ, फस्टाउनेछ। र उहाँलाई म जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले आँटेका ताकेका सबै कामहरू पुरा हुन्, wish you all the best भन्न चाहन्छु। यसको विषयमा धेरै लम्बेतान भाषणबाजी नगरौँ, कुरा यति मात्रै हो। भाइ अनमोल केसीको अस्ति मलाई कल आएको रहेछ, हेर्दा पनि बडो ह्यान्डसम हुनुहुन्छ र उहाँले गरेका सबै कामहरूमा एउटा खालको सृजनशीलता झल्किएको हुन्छ र उहाँ असाध्यै असल हृदयको व्यक्ति पनि हुनुहुन्छ र उहाँको जीवनमा उत्तरोत्तर प्रगतिले ढोका खोलोस्, शरीर हमेसा स्वस्थ रहोस्, मन सधैँभरि पवित्र रहोस्। मन चङ्गा त कचौरामा गङ्गा भन्छन्, आँटेका ताकेका चिताएका सबै इच्छा पुरा हुन्। अब सबै इच्छा भन्नाले विश्व सुन्दरीसँग अफेयर गर्ने त हुँदैन होला उहाँको। म भगवान्सँग प्रार्थना गर्न चाहन्छु उहाँको आयु 200 होस्, 100 वर्ष होस्।